वर्ष म त एमाले हुँ, एमाले म त एमाले हुँ म त।
हामी घन्टी सबै घन्टी।
के को घन्टी? वृद्ध भत्ता कसले दियो?
कसले दियो झन् विदेशबाट आएको पैसा
हुन्छ, केपी ओलीले दिएको होइन? हाम्रो केपी ओलीले, हाम्रो केपी ओलीले दिएको होइन?
कर तिरेको पैसाले भन्नु न।
अब बन्द गरिदेला फेरि। चुपचाप चुपचाप एमालेलाई भोट दिने।
गरे केही पनि गरे पनि केही पनि नापिँदैन।
गरे पनि गरोस्।
त्यो भत्ता नहुँदा पनि मैले चलाएकै हो, पैसा खाएकै हो, अझै पनि गर्छु। त्यो मुले
त्यस्तो बुढाबुढीलाई पाल्ने भत्ता दिने भनेको एमाले हो क्या बा?
होइन, त्यो यहाँ आएर भात पकाएर दिएको छैन,
सही सही सही।
आफ्नो घरका बुढीले पकाएर दिएको छ कि घन्टीमै हाल्छु।
त्यसो भए यसपालि घन्टीमै हाल्ने। हत्तेरी, अनि बुढाबुढीले त एमाले हाल्छन् त हौ।
हाल्दैनन्, अहिले चाहिँ हाल्दैनन्।
किन हाल्दैनन्?
मेरो विश्वास लिनुपर्छ कि अब किन हाल्दैन?
किन चाहिँ हाल्दैनन् त?
हाल्दैन।
के गरेर एमाले?
एमाले पनि सन्किएको, काङ्ग्रेस नापिएको, माओवादी खुल्किएको।
अनि एमाले त झन् बुढाबुढीले भत्ता दिन्छु भन्छ, राम्रो बुढाबुढीले त एमाले मन पराउँछ नि त नि।
पराउँथे पहिले पहिले, कोही लाखे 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 नबुझेर, पहिले पहिले नबुझेर।
अहिले के गरौँ? किन अनि तपाईँ किन बिच्किनु भयो एमालेसँग? हो, केपी ओलीलाई त राम्रो मान्छ नि त नि। तपाईँ त बर्बाद गर्नुहुन्छ कि क्या हो यार?
गर्दिनँ म,
केपी ओलीलाई जिताउँ भनेको हामीले त
जिताउँछ जित्छ।
कसले जित्छ त नि? अब के घन्टीलाई बालेनलाई हाल्ने? बालेन शाहलाई जिताउने?
सबैलाई हो, सबैले दियो भने त्यसैलाई जिताउने नि, म चाहिँ त्यसैलाई दिन्छु।
तपाईँ त्यसलाई नि दिने?
हो, म त बिहान बेलुकै
बालेन शाहलाई नै दिनुपर्ने के छ बा कारण?
हजुर
के छ कारण बालेन शाहलाई नै दिने?
त्यसैलाई दिनुपर्छ सब।
के गर्छ भने दिने भने त?
होइन, के बुझेकै छैन, हेर्नु न त के गर्दो रहेछ, थाहा हुन्छ त।
अब पो दिएर पो थाहा हुन्छ त।
के मूर्ख मान्छे हौ, अलिकति बुझ्नुपर्छ नि यतिको मान्छेले।
ओहो, तपाईँ त कट्टर बा।
हामीले दिएकै छैन, जिताएकै छैन, दिएकै छैन।
तपाईँ कति वर्ष?